गोर्खा हामी एउटै मामा नेपाली, सार्वभौम फैलिएका मेची महाकाली।
हजुर। हाम्रो अगुवा श्रमदाता सेवारो
सेवारो हजुर।
सेवारो काका पनि आउनु भएको छ।
सेवारो है, सेवारो सेवारो। हाम्रो देश हामी आफै बनाऊ।
हाम्रो श्रमदाताजी, हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो गोपाल श्रेष्ठ, बुद्ध शान्ति 3, बुद्ध शान्ति 3बाट।
गोपाल श्रेष्ठ, बुद्ध शान्ति 3बाट
हामी ज्येष्ठ भए पनि हाम्रो भावी पिँढीलाई केही हुन्छ कि हाम्रो देश बनाऊ
हो।
होइन
हामी नियमित श्रमदानमा खटिराखेको छौँ, तर हामीलाई त धेरैले बिल्ला गर्छन् नि, एउटा झाडी फाड्दैमा ढुङ्गा बोक्दैमा देश बन्छ र भनिराखेछ।
खटिराखेको छौँ। हजुर, बन्छ र भनेर
तर हामी जुट्छौँ, हामी कसैको कुरो सुन्दैनौँ होइन, हामी आफै बनाउँछौँ।
हाम्रो देश हामी आफै बनाउँछौँ। विदेशीले आएर हाम्रो देश बनाउँदैन कहिले पनि। हामी आफै गर्ने हो, आफै श्रम गर्ने हो, हाम्रो देश बनाउने हो, बगाउने हो।
आफ्नै पसिना बगाउने हो, आफै खाने हो होइन।
एकजुट भएर हामी सबै एकजुट हुनु जरुरी छ हाम्रो।
पूर्व मेची महाकाली हामी सबै नेपालले।
हजुर, एकदम हामी एकताबद्ध भएर कसैले विरोध नगरेर, हाम्रो यो जाति त्यो जाति नभनेर एकजुट भएर हामी देश बनाउनु अघि बढ्नुपर्छ।
ल हाम्रो दाइले पनि धेरै धेरै धन्यवाद। हामी पनि नियमित लागिराखेको छौँ।
यो सन्देश सबैतिर जाओस्।
आदरणीय दर्शक वृन्दहरू, हामी श्रमदान गर्छौँ। हामी प्रत्येक हप्ता आज 83 साल साउन महिनाको 6 गते पहिलो शनिबार हाम्रो अगुवा श्रमदाता दिदीहरू हुनुहुन्छ, पसिनाले पक्कै भिज्नु भएछ दिदी हुनुहुन्छ। ल सम्पूर्णलाई धन्यवाद छ है हाम्रो श्रमदाताजीहरूलाई। हामीले यो झाडी जम्मा गरेर मैले पनि अघि तल गरेको हाम्रो अगुवा श्रमदाताजीहरू। ल हामी सरसफाइ गर्ने क्रममा छौँ। ल अगुवा श्रमदाता जय माटो।
धन्यवाद, जय माटो जय देश।
हजुरको नाम के हो?
हामी चाहिँ यहाँ आज बुद्ध शान्ति पालिका अन्तर्गतबाट चाहिँ आज हामी यो वार्ड नम्बर 1 को होक्से मावि स्कुलमा चाहिँ श्रमदान गर्न लागिरहेछौँ। देखिरहनु भएको छ यो स्कुल चाहिँ जहाँ चाहिँ हामी यो ठाउँबाट चाहिँ विभिन्न ज्ञान हासिल गर्न सक्छौँ। कोही मित्रहरू विभिन्न ठाउँमा पुगिसकेको छ यही स्कुलबाट शिक्षा हासिल गरेर। यो हाम्रो मेरो नाम चाहिँ श्रमदाता अशोक राई, बुद्ध शान्ति वार्ड नम्बर 1।
हजुरको नाम चाहिँ? ए हजुर
तसर्थ यो स्कुललाई चाहिँ निकै फोहोर मैलो अलिकति अव्यवस्थित देखिएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ हुन त स्कुल व्यवस्थापन समितिले पनि गरे होला, तर पनि केही मात्रामा जनशक्तिको अभावको कारणले गर्दाखेरि स्कुलको अध्यक्षज्यू श्री मदन तामाङज्यूकोले चाहिँ हामीलाई यो ठाउँमा अलिकति गर्दा कस्तो हुन्छ भनेर चाहिँ उहाँले सुझाव र सल्लाह दिनुभयो र हामीले चाहिँ यो पवित्र ज्ञान हासिल गर्ने ठाउँ स्कुलमा चाहिँ हामीले गर्दा किन नराम्रो हुन्छ र ठिकै हुन्छ भनेर चाहिँ त्यही सुझाव र सल्लाह अनुसार स्कुलको समन्वयमा, स्कुलको समितिको, स्कुलको अध्यक्षको समन्वयमा आज हामीले चाहिँ यहाँ श्रमदान लगभग अब हामीले सिद्धाउन लागेका छौँ। आज हाम्रो बाक्लो उपस्थिति छ बुद्ध शान्ति गाउँपालिकाको।
हजुर। हामीले योभन्दा अघिल्लो हप्ता हामी साउन महिनाको अन्तिम शनिबार हामीले गणेश मावि बुद्ध शान्ति 4मा सरसफाइ गरेको थियौँ। हामीले पनि धेरै राम्रो गरेको थियौँ।
धन्यवाद भाइ।
जे होस् खुसी लाग्यो। ल ठिक छ, म पनि लिन्छु।
हस् त, धन्यवाद। हस्, धन्यवाद।
ल हाम्रो श्रमदाताजीहरूलाई धन्यवाद।
ल हाम्रो श्रमदाताज्यूहरू, आदरणीय श्रमदाताज्यूहरू यहाँ हुनुहुन्छ, जेनजी भाइ बहिनीहरू, अगुवा श्रमदाता यता हुनुहुन्छ। लडिन्छ है दाइ। ल जेनजी भाइ बहिनी, यहाँ धारा पनि रहेछ। यहाँ जेनजी नाम भन्नु न। आदरणीय श्रमदाताज्यूहरू यस्तो जोस जाँगर साथ आउनु भएको छ। जेनजी भाइ बहिनीहरू हाल्नुपर्छ यता आउनु। हजुरको परिचय दिउँ न,
म यस्तो पसिनै चढेको दाजुको भिडियोमा लु सत्यानाशै भयो।
कतिजना आउनु भएको छ?
जय माटो, जय श्रमदान। मेरो परिचय हो, म बुद्धशान्ति 7बाट सिर्जना सुब्बा, हाल चाहिँ गाउँपालिकाको सहसचिव। यति नै। हस्, जय श्रमदान भन्न चाहन्छु। हामी सबैजना मिलेर श्रमदान गरौँ।
हुन्छ। श्रमदाताज्यू तारा भट्टराई।
हजुर नमस्कार सबैमा, जय माटो जय देश। म चाहिँ बुद्धशान्ति १ होक्सेबाट श्रम संस्कृति पार्टी गाउँपालिकाको सदस्य पनि हुँ र यही यहाँको स्थानीय पनि हुँ। आज जहाँ श्रमदान हुँदैछ त्यसको स्थानीय पनि हुँ।
हाम्रो श्रमदानमा चाहिँ खालि राई लिम्बू मात्रै जम्मा हुन्छन्, उनीहरूदेखि अरू कोही हुनुहुन्न भन्ने कुरोमा तपाईँ चिर्नुभयो। तपाईँ एउटा भट्टराई भएर पनि आउनुभयो, हजुरलाई खुसी लाग्यो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर।
हामी श्रमदानकै क्रममा बुद्धशान्ति वार्ड नम्बर 1 त्रिभुवन माध्यमिक विद्यालयमा आएको छ।
शान्ति।
हाम्रो म्याक्स दाइ, कस्तो लागिरहेछ श्रमदान तपाईँलाई?
अनि कस्तो लागेको भन्दा पनि हाम्रो यो बुद्धशान्ति एकमै भएको कारणले हामी बुद्धशान्ति एकको मात्रै छैनौँ।
हजुर,
यो हामीले पढेको स्कुल हो होइन, तपाईँलाई थाहा नहुनुहोस्, यो मैले 7सम्म पढेको थिएँ।
ए हजुरले यहीँ पढ्नुभयो?
अनि बुधबारे 10 कञ्चनजङ्घा +2 होइन। तर यो बनाउने क्रममा चाहिँ यो हाम्रो श्रम संस्कृति पार्टीले एउटा माध्यम चाहिँ भयो। तर के भने स्कुलको काम हाम्रै समाजको काम भएकोले सबै जुट्नु पर्थ्यो, केही केही त जुट्नु भएको छ होइन, जुट्नु भएको छ।
हजुर।
र हामीले जहिले पनि प्रतिशोधको भावना राख्नु हुँदैन, सामाजिक काममा देशको लागि भनेको एकजुट हुनुपर्छ, भइ पनि रहेका छौँ। अब साथीहरूले धेरैले मलाई चिन्न सक्नुहुन्न, म श्रम संस्कृति पार्टी जिल्ला सदस्य हुँ। म चाहिँ जिल्ला सदस्य हो, म जहाँ पनि श्रमदान गर्छु। तर आज चाहिँ आफ्नै प्राङ्गणमा गर्ने मौका पाएँ। यहाँ केही केही साथीहरूलाई भनेको थिएँ, अलिक आउनु भएन, उहाँहरू चाहिँ पार्टीगत रूपले हेर्नुभयो, त्यसरी हेर्नु हुँदैन।
आज हाम्रो पालिका अध्यक्षज्यू अलिक शोकमा पनि डुबेको जस्तो सुनिन्छ।
उहाँको मम्मी चाहिँ खस्नु भएकोले हामी त्यहाँ पनि जान्छौँ, तर यहाँको क्लियर गरेर मात्रै जान्छौँ।
दुःखद घडीमा हामी मलामी जानेछौँ।
धन्यवाद है, जय माटो, जय माटो। ल।
ल, म पनि पत्रकार त होइन, नेता नै हौँ हामी।
यहाँ
अर्कोमा आज बुद्धशान्ति 1मा हामी श्रमदान गर्दै आइपुगेको छौँ। यसमा हजुरको परिचय पनि भनिदिनु होला, हजुरले हाम्रो श्रमदान कस्तो लागेको छ थोरै प्रतिक्रिया पनि जनाइदिनु होला।
नमस्कार, म मदन कुमार तामाङ, बुद्धशान्ति १ त्रिभुवन मा.वि. होक्सेको चाहिँ शिक्षक अभिभावक सङ्घको अध्यक्ष।
हजुर।
तपाईँहरूले जुन श्रम अभियान सुचारू गर्नुभएको छ, बुद्ध शान्तिमा सप्ताह रूपमा गर्दै आउनुभएको श्रम अभियान, यो हामीले हेरिराखेको छौँ सोसल मिडियाबाट। र त्रिभुवन माविको छुट्टीको समयमा यो कम्पाउन्ड एरियामा झाडी धेरै भएकोले गर्दा चाहिँ त्रिभुवन माविको झाडीलाई हामीले स्कुल छुट्टी भएको बेलामा यसले विकल्प रोज्यौँ। समितिले नै गरौँ कि भन्ने खालको कुरा पनि प्रसङ्ग उठायौँ। समितिले गर्ने हुँदाखेरि पनि हामीसँग समितिका पदाधिकारीहरू कम्ती भएकोले गर्दा अलिक असम्भव देखियो। हजुरहरूले चाहिँ श्रम सप्ताह रूपमा गरिराख्नु भएको हामीले सोसल मिडियाबाट देखिराखेको हुँदा एकपल्ट श्रम दाताज्यूहरूलाई चाहिँ एकपल्ट आग्रह गरौँ, निवेदन गरौँ न त भन्ने खालको चाहिँ हामीमा कुरा भएको हुँदा, सल्लाह भएको हुँदा र हामीले वडा नम्बर 1 को चाहिँ साथीहरूसँग समन्वय गऱ्यौँ। समन्वय गर्दाखेरि हुन्छ हामी शनिबार आउँछौँ भनेर भन्नुभयो। र हजुरहरूले आज शनिबारको दिन जुन श्रम अभियान लिएर हजुरहरू आउनुभयो र यो स्कुलको कम्पाउन्डलाई एकदमै सफा बनाइदिनु भयो, हराभरा बनाइदिनु भयो। त्यसको लागि चाहिँ श्रम संस्कृति का सम्पूर्ण श्रमदाताज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र शिक्षक अभिभावक सङ्घको अध्यक्षको तर्फबाट साथै सिङ्गो त्रिभुवन मा.वि होक्से परिवारको तर्फबाट चाहिँ हार्दिक धन्यवाद साथै आभार व्यक्त गर्न चाहन्छु।
म पनि श्रमदाता भएको कारणले हजुरलाई के भन्न चाहन्छु भने हामी स्कुल मात्र होइन, सबै ठाउँ गाउँ टोल अनि स्कुल, मन्दिर, नाली, कुलो, तटबन्ध जुनसुकै ठाउँमा पनि शनिबार परेको ठाउँमा हामी श्रमदान गर्नेछौँ। प्रत्येक शनिबार श्रमदान भइरहेको छ र तपाईँहरूको गाउँ टोलमा अरू पनि केही समस्या भएको खण्डमा नजिकको श्रमदाताज्यूहरू मार्फत हामीलाई जानकारी गराउनुहोला। हामी अवश्य नै त्यो ठाउँमा श्रमदानबाट गर्नेछौँ भन्ने प्रमाणित हुँदै पनि छ, हामी गर्दै पनि लानेछौँ भनेर हजुरलाई पनि जानकारी गराएँ। हस्त धन्यवाद।
हवस्, हुन्छ।
म दाताज्यूहरूको केही नामावली वाचन गर्न गइरहेछु। त्यसैले गर्दाखेरि आज यसै मिति 2083 साल भदौ महिनाको 6 गते शनिबारको दिन हामी सम्पूर्ण बुद्ध शान्ति गाउँपालिका 4, 3, 1 सबै भेला भएर आज हामी यसै बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 1 को श्री त्रिभुवन माध्यमिक विद्यालयमा को प्राङ्गणमा हामी सरसफाइ अभियानको निमित्त जोडेको छौँ र यसमा हामी आउँदा पनि हाम्रा यस श्री त्रिभुवन माध्यमिक विद्यालयको समितिको तर्फबाट 5 कार्टन पानी उपलब्ध गरिदिनु भएको छ। यो व्यवस्थापन समितिले तालीले स्वागत गरिदिनु सबै सम्पूर्ण श्रमदाताज्यूहरू। 5 कार्टन पानी विद्यालयको सम्पूर्ण समितिको तर्फबाट। र त्यस्तै गरेर यसै बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 4 गुराँस बस्ती निवासी बस्ने हुन्छ, उहाँ अविनाश लाउतीजी हुनुहुन्छ, गुराँस बस्ती अबिन लाउतीजी हुनुहुन्छ। उहाँले हामीलाई यस विद्यालयमा काम गर्ने जति पनि श्रमदाताजी हुनुहुन्छ, ल तपाईँहरू चिसो पानी पनि 2 कार्टन पानी उपलब्ध गर्नु। अबिन लाउतीजीको एकपल्ट जोरदार ताली बजाइदिनु श्रमदाताजीहरू। त्यस्तै गरेर हाम्रा अहिले जति पनि नास्ता दिनुभयो, नास्ता खुवाउनु भयो श्रमदाताज्यूहरूलाई र त्यो नास्ताको व्यवस्थापन जो हुनुहुन्छ कि यसै बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 1 का जति पनि समितिको तर्फबाट जति पनि हामीले आजको श्रमदाताहरूलाई अब जति जे चिउरा मुर्रा भुजादेखि लगेर चाउचाउ दिने हाम्रा व्यवस्थापन समितिको लागि पनि एकपल्ट जोरदारले ताली बजाइदिनुहोस्। जय माटो, जय देश, जय श्रमदाता। आगामी दिनहरूमा पनि फेरि आगामी हप्तामा पनि यसरी नै भेटघाट हौँ र श्रममा जोड्यौँ भन्ने म शुभकामना दिँदै र योभन्दा अगाडि हामी कहाँ जानुपर्छ भन्ने कुरा त हाम्रो आदरणीय अध्यक्षज्यूले बताइसक्नु भएको छ र मेरो दुई शब्द यही राख्न चाहन्छु। जय माटो, जय देश।
आफ्नो दुई चार शब्द यहाँ व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद। मलाई यहाँ केही कुरा राख्ने अवसर प्रदान गरिदिनु भएकोमा आज हामी बडो हर्ष उल्लासका साथ बुद्ध शान्ति 1 स्थित रहेको त्रिभुवन माध्यमिक विद्यालयको प्राङ्गण सरसफाइ गर्न तन मनले एउटा जोस र जाँगरले उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाता महानुभावहरू, म महेश मोजाङको तर्फबाट यहाँहरूलाई जय माटो जय देश भन्न चाहन्छु। र आज एउटा दुःखको घडी पनि छ। बुद्धशान्ति गाउँ हाम्रो श्रम संस्कृति पार्टीका ममतामयी माता आज उपरान्त हाम्रो साथमा हुनुहुन्न र अहिले सूचना प्राप्त भए अनुसार 11 बजे चाहिँ उहाँको चिलिमगढी समाधि घाट समाधि स्थलमा अन्त्येष्टि हुने जानकारी प्राप्त भएको छ। र यहाँहरू सम्पूर्ण त्यहाँ एउटा घटेको घटना, जुन घटना हाम्रो बुद्ध शान्तिको प्रमुख अध्यक्षजीको ममतामयी माताको हैसियतले तपाईँ हामी अनिवार्य त्यहाँ सरिक भइदिनु पर्ने पनि म जानकारी गराउन चाहन्छु। र यो श्रम संस्कृति पार्टीको श्रमदान महाअभियान आज धेरै अगाडि बढिरहेको अवस्था छ र तपाईँ हामी सबै यो श्रमदान अभियानमा जोडिन हुन पनि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने श्रम बिना यो देश अब उँभो लाग्न सक्दैन भन्ने कुरा तपाईँ हामी सबैले बुझ्न जरुरी छ। र यहाँ श्रम संस्कृति पार्टीलाई विभिन्न खाले ट्र्याकहरू लगाइएको छ। यहाँ जातिवाद र धर्म, लिङ्ग आदि इत्यादि कुराहरूले मुछ्न र ट्र्याक लाउन खोजिएको छ। र श्रम संस्कृति पार्टी वास्तवमा त्यस्तो नभइकन हरेक जात जाति, भाषा भाषी र धर्मावलम्बीहरूलाई समेटेर अघि बढ्ने एउटा पार्टी भएको हुनाले यहाँ वरिपरि बस्नुहुने सबै आदरणीय मित्रहरूलाई पनि यो श्रमदान अभियानमा जोडिन हुन म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा उदाहरणको लागि हिजो 100 छुटिएकोमा कमसेकम 30% काम गरेको भए पनि मुलुकले निकै राम्रो खालको एउटा प्रगति देखाएको छ। तर श्रम संस्कृति पार्टीले त्यसरी नभइकन 10% मात्रै नभइकन 1 लाखको बजेट बराबर 3 लाख, 4 लाख, 5 लाखसम्मको काम गरेर देखाउनेछ भन्ने पनि यहाँलाई म अवगत गराउन चाहन्छु। त्यसैले हामी अब विकल्प अरू केही छैन, हर्कवाद श्रम संस्कृति पार्टी भन्दा अर्को उपाय केही छैन। त्यसो भएको हुनाले सम्पूर्णलाई म यो पार्टीमा आबद्ध भइदिन पनि म आग्रह गर्न चाहन्छु। र यति भन्दै अब धेरै कुरा नगरौँ, यहाँहरू सबै जानकार हुनुहुन्छ। म यति अनुरोध गर्दै आफ्नो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु।
विद्यालयको बाहिर कम्पाउन्डमा पनि निकै नै झाडी पलाएकोले कम्पाउन्डतिर पनि निकै जङ्गल भएको थियो। हामी सरसफाइ गरिराखेको छौँ।
कार्यक्रम सञ्चालकज्यू, यस विद्यालयको निम्तोलाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूमा सर्वप्रथम त विद्यालयको तर्फबाट र शिक्षक स्कुलको तर्फबाट, व्यवस्थापन समितिको तर्फबाट हार्दिक धन्यवाद साथै आभार प्रकट गर्दछौँ। र तपाईँहरूले जुन आफ्नो स्वतःस्फूर्त श्रम गर्दै आउनुभएको छ र श्रम संस्कृति पार्टीको तर्फबाट तपाईँहरूले सप्ताह रूपमा प्रत्येक शनिबार श्रम गर्दै आउनुभएको कुरा हामी सोसल मिडियाबाट हेरिरहेका थियौँ र हाम्रो विद्यालयमा पनि केही श्रम गर्नुपर्ने आवश्यक ठानेर हामी समितिको तर्फबाट नै गरौँ भन्ने लागेको थियो। तर समितिको चाहिँ जनशक्ति अलिक कम्ती भएकोले, जनशक्ति अलिक धेरै लाग्ने भएकोले
हामीले आपसी समझदारी सल्लाह गरेर श्रम संस्कृतिका सम्पूर्ण श्रमदाताज्यूहरूलाई निमन्त्रणा गर्ने खालको सल्लाह भए अनुसार हामीले निमन्त्रणा गरेका थियौँ। त्रिभुवन मा.वि विद्यालयको चाहिँ जुन निमन्त्रणा थियो, निमन्त्रणालाई स्वीकारेर बुद्ध शान्तिका सम्पूर्ण श्रमदाताज्यूहरू आइदिनु भयो र हाम्रो विद्यालय कम्पाउन्डभित्र श्रमदाताज्यूहरूबाट चाहिँ श्रम गरेर सरसफाइ गरिदिनु भयो र यो श्रम गरेर चाहिँ सरसफाइ गरिदिनु भएकोमा फेरि पनि विद्यालयको तर्फबाट र शिक्षक अभिभावक सङ्घको अध्यक्षको तर्फबाट र सम्पूर्ण समितिको तर्फबाट यहाँहरू सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै फेरि पनि आवश्यक परे तपाईँहरूको श्रमको अपेक्षा गर्दै आगामी दिनहरूमा पनि सहयोग गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा राख्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद सम्पूर्ण श्रमदाताज्यूहरूलाई।
धन्यवाद। यस विद्यालय व्यवस्थापन अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँ। उहाँले हाम्रो श्रमदानको बारेमा र श्रमको अपेक्षा राख्दै उहाँले दुई चार शब्द राखिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यसै विद्यालयको वरिपरि विद्यालय प्राङ्गणमा सरसफाइको अपेक्षा राख्दै उहाँले आफ्नो दुई चार शब्द राखेर गइसक्नु भएको छ। र यसै क्रममा हाम्रा सम्पूर्ण श्रमदाताज्यूहरू अब हामीसँग समय नभएकोले केही समयमा हामी अघि पनि हाम्रो बुद्धशान्ति 4 अध्यक्षज्यूले भनिसक्नु भएको छ, आज हामी दुःखद घडीमा छौँ। उक्त दुःखद घडीमा हाम्रो बुद्ध